हेलो नमस्ते, म हो ज्योति राणा। ज्योति राणा युट्युब च्यानलमा स्वागत छ यहाँहरू सबैजनालाई है। आफ्टर लङ टाइम पछाडि चाहिँ आज म फेरि भिडियो स्टार्ट गरिरहेको छु है। आज चाहिँ छुट्टी भएको कारणले अब छुट्टीमा यसो कता कता गइन्छ, के के गरिन्छ, अनि धेरै भएको थियो क्या मैले भिडियो नबनाएको, अनि त्यही भएर आज चाहिँ बनाउनु पर्यो भनेर यसो जाँगर चलाइराखेको छु है। एकजना साथी चाहिँ आएर त्यहाँ बसिराख्नु भएको छ, एकजना साथी आइपुग्नु भएको छैन, त्यही भएर हामी वेट गरेर बसिरहेको छौँ। अब हामी के के गर्छौँ, कसो कसो गर्छौँ हजुरहरूलाई देखाउँछु, हेरिदिनु होला। अनि आजको मेरो आउटफिट चाहिँ यस्तो छ है, यस्तो छ, यस्तो छ है। अनि यो कपाल चाहिँ यस्तो पोको पारिरहेको छु, डल्लो पारिरहेको छु दुइटा है। अनि यो चाहिँ अहिले एकछिनमा खोल्यो भने चाहिँ हल्का कर्ली हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ हो त्यस्तो गरिरहेको छु। एकछिनमा हिँड्ने बेलामा चाहिँ म खोल्छु, कस्तो देखिँदो रहेछ हेर्नु होला। दिदीलाई पर्खेको पर्खेको भयो आज। यहाँ अर्को दिदी चाहिँ यता छ है,
निन्द्रा लागिसक्यो मलाई।
ब्ल्याक ब्युटी भएर आउनु भइरहेछ आज।
अरू लुगा लगाउनु बेठो हुँदैछ भनेर यही लगाउनु।
त्यही भएर बङ्गलङ बङ्गलङ रहेछ। ल गाइज, मेरो कर्ली चाहिँ यस्तो भयो है। आयो कति हाँस उठ्यो। ल हाम्रो गाइजहरू चाहिँ यता छ है। गाइजहरू यता हेरिदिनु न हौ। ओ ठाडो घाँटी लाउँदैछ है गाइजहरू। अब हामी चाहिँ लागेको कता जाने हो, गएर पार्कमा शीतलमा गएर बस्नु पर्यो। दामी भएको छ हौ कर्ली है। पैसा लगाएर गर्नै परेन नि त अनि यस्तो
कर्ली गरेको जस्तै देख्छ।
दिदी कस्तो छ?
मेरो त एकैछिनमा गइहाल्छ यस्तो कर्ली बसेको
कर्ली
अँ हौ, कर्ली गरेको जस्तै भएछ दामी। आमा ल साथीहरू, अब मेरो पाराले गर्नु है। यो यस्तो हिँड्दाखेरि चाहिँ अगाडि नै सुरुमै गएर पोको पाकी पारेर उ गर्नु, अनि त्यहाँदेखि भरे हिँड्ने बेलामा चाहिँ अनि खोल्नु, अनि सेम कर्ली हुँदो रहेछ। आमामा किन पैसा फ्याल्ने क्या अन्त यसरी। के के साह्रो घाम लागेको आज त। तल्लापुर यता गयो उता गयो, लास्टमा यही कौलम पार्क नै है। तर बस्ने ठाउँहरू अब शीतलहरू है। औ नरमाया दिदी के हो चुपचाप छ त नि। हङकङको राष्ट्रिय फुल अरे यो टाँकी, कसले पो भनेको?
हामी चाहिँ यस्तो टाँकी चाहिँ अलिक
आउनु आउनु आउनु, के साह्रो घाम हौ। कस्तो राम्रो बनाएछ अहिले त यहाँ।
भर्खर नयाँ बनाएको है यो।
ओ अँ राम्रो बनाएछ अहिले त। वाह, कौलम पार्क चाहिँ बच्चाहरू खेल्ने ठाउँ हो। यस्तो घाममा त कसरी खेल्छ बच्चाहरू पनि, बाफ्रे। हामी चाहिँ हाम्रो गन्तव्यमा जाँदैछौँ। त्यहाँ चाहिँ अलिक शीतल बस्ने ठाउँ राम्रो छ नि त, त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ। आज त बडै गर्मी हो, ओ my God. Hat, जङ्गल जङ्गल जस्तो।
यता। हो र,
मऱ्यो हौ गर्मी भएर। हैट,
नामै सुसाइड हो र त्यहाँ गएर
बडै गर्मी भयो। अम्मामामा हेत्तेरिका, साह्रै गर्मी बढेछ है। अब चाहिँ दिदीहरू चाहिँ मुत्नु जानु भइरहेछ, म चाहिँ यहाँ पर्खिरहेको अवस्था है। यो खानेकुरा यति बोकेर अब हिँडेको जाउँ न, अब थकै पो मार्दैछ सबैजना।
दुखिरहेछ हौ आज।
Let's go.
भयो।
छिटो। अरे हाम्रो स्थान कति आनन्द भयो है, शीतल, कस्तो मजाले हावा
फालिसकेको चलेको
थाकेर मरे।
के अघि त्यहाँ लगाइरहेको थियो, सुन्तला पनि छ है।
गाइस
चलेको छ र
गाई छ
हामी चाहिँ सुन्तला, हामी चाहिँ यस्तोहरू खाँदैछौँ आज।
जुस रोटी
यस्तो मसिनो खालको थिएन है।
त्यहाँ नै खाऊ अहिले भरे गएर कति बस्छ त।
कस्तो छ? मिठो छ? मलाई त अहिलेदेखि होइन रोटी खानु मन लागेको क्या हो।
खाऊ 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 बाबा खाऊ, तिमीलाई मिठो लाग्छ नाच्नुमा।
हुन्छ।
त्यो चण्डिकाको पनि त्यो नि त्यति नभए उतापट्टि
ए
मन दुखाउँछ है उतापट्टि त त्यो पहिला उ थियो नि त्यो चाँदनी किन अहिले चण्डिका छ नि त।
कहाँनिर अरे? ए चाँदनी। अँ अँ
त्यो मान्छे त्यहाँको मान्छे कस्तो रुट छ है, कस्तो
त्यो ठुल्ठुलो छ त त्यहाँ उमा बनाउँछ अरे के अरे केमा बनाएको घिउको रोटी अरे।
मिठो छ
हो चाँदी स्टोर पहिला थियो नि, सिधै उता चण्डिका बनाएको होइन।
अहिले चण्डिका मैले मिठो सोचेँ क्या
सन्देशको पनि मिठो छ।
अनि सोच्नु सधैँ हुन्न नि त।
अँ हौ त्यहाँ त तर मिठो छ।
एकचोटि हामी बिबीको जाँदा के त नि सन्देश त होला नि त।
अँ कस्तो मिठो मिठो। अब सङ्ग्रहालयहरू त
यो हङकङको कौलम पार्क पनि कति आउनु हो, कति आउनु, जाने ठाउँै छैन अरू त। अहिले त लुगा पो लगाइदिएछ त अनि यो डल्फिनलाई त। हाँ औ दिदी, लुगा पो लगाइदिएछ त अहिले त यो डल्फिनलाई त।
अन्त
यस्तो त थिएन त।
मसला टोल भयो र त्यो पनि
ओ my God, कस्तो राम्रो हेर, माछालाई यसरी लुगा लगाइदिँदो रहेछ हौ यहाँ त।
के हो या
हाँ
उनीको लुगा लगाइदिरहेको छ कालो कालो।
घाम डुब्न लागेको अवस्था।